Hello guys and good morning everyone. अहिले चाहिँ हामी के अरे आइएल्ट्स क्लास जाँदैछौँ होइन। हामीले हिजो
अघि बिहानको।
अघि बिहानको ब्राजिलको म्याच हेरिसक्यौँ। ब्राजिल मलाई भन्न पनि मन लागेको छैन होइन। यस्तो बकवास खेल्यो नि, यस्तो बकवास खेल्यो नि गाइस होइन। ड्र भयो मोरोकोसँग यार। त्यही के खेलेको त्यो रेफिनाले जतिको यार, भिनिसियसले एक्लै क्यारी गरेको गाइस आज गेम त यार। यहाँ छ निमन, यो अर्जेन्टिनाको फ्यान क्या रमाउँदै थियो। सुरु गोल मोरोकोले हानेको क्या। आमा, मलाई त यस्तो चेपेको नि यार, दुई तिनजना मिलेर चेपेर यार मोरोकोले हानो हानो भन्छ। फेरि त्यसको 10 मिनटमा फेरि भिनिसियसले हान्छ नि त अर्को गोलमा ड्याम पारेर क्या क्लिन गोल हान्छ क्या एक्लै।
त्यस पछाडि भयो नि त बकवास खेल। वाक्स लागेर निन्द्रा लाग्छ उस्तै। एक मिनट सुतेन गाइस, 24 घन्टाको एक मिनट नसुतेको।
सुरुको 20 मिनटमा मोरोकोले एउटा गोल, 30 मिनटमा ब्राजिलले अर्को गोल फर्काइदियो। सक्यो त्यसबाट गेम। यता उता यता उता पास पास खेले जस्तै। हँ?
एउटा इन्सर्ट, अर्को इन्सर्ट, फेरि पास पास।
बरु तिमी गएको भए गोल हान्थ्यौ नि त्यो रेफ्री साटो।
होइन होइन, हान्ने म त।
हान्ने हो, म थियो भने हान्थेँ यार गाइस। आफै पसिँदैछु यार बरु। कस्तो भयो नि गाइस यार। ल हामी चाहिँ कुकिज खाँदैछौँ, त्यो हामी पनि कुकिज खाँदैछौँ। अब हामी आइएल्ट्स क्लास जान्छौँ। मुख पनि धोएको छैन गाइस मैले त यार, उसले त धोयो। यसो घरमा चाहिँ थियो। अनि सबै एउटा उयसमा बसेर हेऱ्यो क्या हामीले, प्रोजेक्टरमा बसेर सबै केटाहरू भेला भएर। अनि त्यो भएर ल गाइस, अहिले चाहिँ मैले राखिदिएको होइन। अब आइएल्ट्स क्लास गएर त्यो गर्छु नि। अहिले चाहिँ हामी आइएल्ट्स क्लास आइसक्यौँ होइन। ए हामी सिँढी चढ्दैछौँ। अब रातभरि सुतेको छैन, एनर्जी छैन ज्यानमा। अब यो तिन तला चार तला माथि कहिले पुग्नु हामी? हामीमा हो अर्जेन्टिना हो।
Argentina top, always on top.
जित्छ अल्जेरिया वर्ल्ड कप।
World Cup.
घरमा बस्दैछ, ब्राजिलले जित्छ। ल गाइस, अब हामी क्लास जान्छौँ। क्लासमा कोही छैन भने भिडियो गरौँ ल। थियो भने अब कहाँ गर्नु, हाम्रो पनि उयो हुन्छ नि त इज्जत। गाइस कोही आएकै रहन्छ, हामी चाहिँ मात्रै छौँ होइन। हामीले एसी खोलिदिइसक्यौँ। अब यो भित्रको हावा बाहिर जानलाई एकछिन झ्याल खोलिदिएको, अनि यता ढोका पनि खोलिदिइरहेको छौँ। अब हामी यहाँ बसिरहेको छौँ। अब के गर्नु, कोही आउनु भएको छैन। यहाँ टिभी छ यता, टिभी होइन गाइस, तर स्मार्ट बोर्ड हो। निमन के भन्न चाहन्छौ क्या?
बस आज एकछिन भन्नु।
ल गाइस, अहिले चाहिँ हल्का फ्रेस छैन, अब मुख सुख धुन्छ मलाई यहाँनिर। अब ल गाइस, अहिले चाहिँ हाम्रो आइएल्ट्स क्लास सकिसकेको छैन। राति नसुतेर होला। आमामा, आज त कस्तो बोरिङ भयो क्लास पनि, यस्तो झ्याउ लाग्दो नि म त।
हेर्नु यहाँ बुलेरो।
त्यहाँ पुलिस स्टेसन यहाँनिर यस्तो झ्याउ भयो नि गाइस क्लासमा। आमामामा, के के भयो भने
म चारचोटि सर आएको थाहा पाइनँ मैले, पानी लिएर आउँदाखेरि त जामा लगाउने नि आएर।
यस्तो उयो भएको नि गाइस, आमामामा के भन्नु त्यो निन्द्राले।
झप झप हुन्छ, यस्तो हुन्छ, फेरि एकछिन आँखा खुल्छ, फेरि यस्तो हुन्छ, फेरि आँखा खुल्छ, आँखा देखिरहेछ नि। ए ल अँ।
ल गाइस, अब चाहिँ म निमनको घर जान्छु अनि त्यहाँदेखि घर जान्छु, खाना खान्छु नि, तपाईँहरूलाई भेट्छु ल। कस्तो सुसुवाई पनि आएको छ।
2,000 years later.
Guys, अहिले चाहिँ होइन म भर्खर उठ्दैछु। के गर्नु, आज भ्लग पनि भएन यार। कति बजी सुतेको छ त? बिहान आइएल्ट्स क्लासबाट आएर 9:30 बजी सुतेको। अहिले कति भयो? 5:30 भयो। कति घन्टा सुतेछु म? आम्मामा, पाँच पाँच र उता नौले नौ एक दुई तिन चार तिन 8 घन्टा सुतेछु। यस्तो बेला को सुत्छ? खाना पनि खाएको छैन। बिहान आएँ ढ्याप्प सुत्दा आइएल्ट्स क्लासबाट आएर खाना पनि केही खान मन लागेको छैन। अब बाह्र गएर कपाल काट्नु छ, दाह्री काट्नु छ, भोलि बिहान जाने हो नि त। अनि ल अब त्यस्तै छ। अनि निमन कहाँ जाँदैछु। ए यो चप्पल पनि सिलाउँछ मेरो मम्मीले, कति राम्रो चप्पल पठाइदिनु भएको थियो विदेशबाट। हिँड्दा हिँड्दै आफै त्यसको ग्लु उक्कियो क्या, यसलाई सिलाउनु पऱ्यो भनेर हिँडेको। ल गाइस, अब यस्तै छ। म अब जाँदैछु, गएर भेट्छु। गाइस, अहिले चाहिँ म निमनलाई लिएर आइसकेँ होइन। एकछिन आन्टीसँग गफ हान्दा हान्दा गरेर निमनको साइकल पनि पङ्चर भएको रहेछ उयो, अनि त्यो पङ्चर बनाउन हिँडेको। अनि अब हेर्नु गाइस, मौसम क्या चिल्ड छ। विदेशमा भएको महानुभाव तथा मेरो दिदीबहिनी, साथीभाइ, मित्र मित्रताहरू, मित्रिकाहरू, मम्मी मामा, आफन्तहरू सबैजना हेर्नु होला।
नेपालमा रह्यो भने।
नेपालमा रहेका मेरो दोस्तहरू, कस्तो चिल मौसम छ हेर्नु गाइस। अब चाहिँ ह्यान्डसम हुने पालो आउन आँट्यो कपाल काटेर। ल गाइस, अहिले चाहिँ हामीले के अरे के दिएर आयौँ भन, चप्पल सिलाउनु दिएर आइसक्यौँ होइन। अनि यसको साइकल पनि दिएर आएको। अनि हाम्रो कपाल काट्ने दोकान जान आँट्यो।
यो ट्याटु ठ्याक्क छ नि, त्यो ट्याटु रहेको, त्यो ट्याटुको मुनिपट्टिको दोकान हो क्या हाम्रो चाहिँ, the friendship AC salon.
त्यही ट्याटोको मुनि the friendship
ल गाइस, अब चाहिँ हामी जान्छौँ। अनि के भन्न चाहन्छु?
Thank you.
अँ ल, के अरे उसको साइकल पनि लिएर आएको, मेरो चप्पल पनि सिलाउनु दिएर आएको। अहिले देखाउँछु, मेरो मम्मीले क्या बबाल चप्पल बनाइदिनु भएको गाइस। ल अहिले चाहिँ हामी कपाल काटेर आइसक्यो होइन, कस्तो देखिएको छ भनेर कमेन्ट गर्नुहोस् होला। बबाल देखेको, दारी सारी सबै हानेको। म काठमाडौँ जान्छ नि त, ह्यान्डसम भइजानु परेन। ल गाइस, अनि के अरे अब चप्पल सिलाउनु दिएको छ, लिउँ चप्पल। गाई चप्पल सिलाएको 100 रुपियाँ अरे यार।
सिलाएको सिलाएको।
अँ सिलाएको म साइको भएको यार गाइस। हामी यहाँ चप्पल सिलाउनु ठाउँ आइसकेको छौँ होइन। यहाँ छ निमन, उयो भ्लगर चाहिँ कस्तो खिच्छ होला क्या मान्छेले, कस्तो हेर्दै अनि बन्द गरेको। यहाँ छ हाम्रो चप्पल भित्र आउनु भएको छ दाइ। अब दाइलाई पर्ख्यौँ अनि हेर्नुपर्छ। ल गाइस, दाइलाई के भन्न चाहन्छु भ्लगमा?
निन्द्रा लागिरहेछ।
अब दाइलाई एकछिन पर्ख्यौँ अनि चप्पल लिएर जाउँ गाइस।
ओहो
ओ नितिन गाइस, ल हामीले साइकल बनाइसक्यौँ होइन। साइकल केही बिग्रेकै रहेन आन्टी जोतमा कुदाएर तपाईँले हामीलाई थ्याट हो भन,
कसो बाबा आन्टीलाई
बिग्रेर रहेछ साइकल थ्याट यत्तिकै। दुइटै टायरमा पङ्चर हाल्यौँ, ए पङ्चर पम्प हाल्यौँ। अनि ल हिँड्दैछौँ हामी त। अब उसले मलाई आधी बाटोसम्म छोडिदिन्छ, घर जाने आधी बाटोसम्म। अनि ऊ यता निस्किन्छ, यता हेऱ्यो नि त, साइड लुक्छु न। ओए ओए के क्या हो नि त यार। ल गाइस, अब के गर्नु? ओबी साप बनाउँछ त, चाल देखाउँछ त नि त।
यार अरे होइन होला।
यो अर्को चाल दिएको देखाएको तिमीले?
ओइ ओइ यो भिडियो काटा
यो अर्को चाल देखाएको यो काटिँदैन गाइस। गाइस यो हेर्नु, यो बटरफ्लाई गार्डन
कहिले बनिन्छ थाहा छैन।
बनिँदैछ,
के भयो, के बनिँदैछ
हेर न आफै।
यो बन्ने एक वर्ष छ होला।
ल गाइस, अब यस्तै छ, अब म घर जान्छु नि, तपाईँहरूलाई भेट्छु ल। अहिले चाहिँ म घर आइसकेँ होइन। अनि मेरो बहिनीले होइन कस्तो दामी बनाएको रहेछ यो, पुरा चिनी नुन अमिलो सबै हालेर बनाएको कि तित्री जस्तै हुन्छ क्या, कस्तो बल हुन्छ।
चिनी पनि छैन।
कस्तो बल हुन्छ। ल गाइस, अब खान्छु म। ए मेरो भन्दैछु, मैले बिहानदेखि फर्स्ट टाइम यही खाएको अहिले। भात पनि खाएको छुइनँ, केही खाएको छुइनँ, पानी पनि अघि सलुनमा खाएको, 2-3 घुटी खाएँ, अनि यही खाएको। यस्तो गाइस, अहिले चाहिँ लाइन गइसकेको छ होइन हाम्रो गाउँमा, गाउँ समाजमा। यहाँ हाम्रो आमा हुनुहुन्छ। के गर्दै आमा तपाईँ?
म ठिक्क परेकी।
कहाँ जान?
काठमाडौँ।
आमा काठमाडौँ जान ठिक्क पर्नु भएको अरे। ल गाइस, आजको लागि यति नै। अहिलेसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि अब चाहिँ हामी भोलि विराटनगरको यात्रा छ, भोलि विराटनगरबाट पर्सि काठमाडौँको यात्रा छ होइन आमा?
अँ।
ल गाइस, बाई बाई।